धेरै थाकेँ, तिमी नै मेरो घरमा आऊ न, मेरो आमा पनि हुनुहुन्छ।
ल छिट्टो आउँछु है।
हुन्छ।
ल अहिले फोन राख्छु है।
म पर्खिराख्छु।
1 2 3।
ए साथी आयो। ल।
आमा।
आमा ढोका। नमस्ते। बस न त्यता, चिया दिन्छु।
बस।
न, म यहीँ बस्छु।
हुन्छ, जाउँ न।
धन्यवाद आमा। हुन्छ। अनि पछि तिमी उता काम गर्थ्यौ होइन? कुन काम गर्थ्यौ?
म त त्यही रेस्टुरेन्टहरूमा के के गर्ने। अनि तिमी चाहिँ यहाँ कस्तो छौ?
म यहाँ ठिकै छु। अनि पछि तिमी उताबाट यहाँ किन आएको?
त्यहाँ भाइरस लागेर मलाई यहाँ आउनु परेको।
ए अँ।
अनि तिम्रो यहाँ काम कस्तो चलिरहेछ?
राम्रै चलिरहेछ।
त्यहाँ त चाइनामा त कोरोनाले सबै कम्पनी बन्द छ, घर सर सबै बन्द छ, बाहिर पनि निक्लिन दिएको छैन। यहाँ चाहिँ कस्तो छ?
होइन मिसेल दाले घर भन्नु।
तिमीलाई थाहा छ, चाइनामा त कम्पनी सम्पनी घर सर सबै बन्द छ, अनि नेपालमा चाहिँ कस्तो छ र?
नेपालमा पनि त्यस्तै हो। अनि पछि चाइनामा त चमेरो खाएर भएको रे नि त, मैले त सुनेको थिएँ।
कतिले त नि सर्प खायो पनि भन्छ।
हो?
हो त।
सर्पको विष लागेर होला मरे।
होइन, कोरोनै हो।
कोरोनै हो? ए अब तिम्रो मम्मी चाहिँ कहाँ बस्नुहुन्छ?
1 2 3।
आया। आया।
बाबु, तिमीलाई साह्रै पर्यो?
हजुर।
खै के भयो? कोरोना भाइरस लाग्यो भने त म डेन्जर हुन्छ। के दुखेको तिमीलाई?
टाउको दुखिरहेको छ।
2।
डाक्टर भाषा गएर औषधि ल्याइदिउ।
हुन्छ।
ल म आऊ डाक्टर भाषा जाउँ, तिमीलाई त साह्रै ज्वरो आएछ अब बिचरो।
आया।
हेर्नुहोस् न डाक्टर, मेरो छोरा विदेशबाट आउनु बित्तिकै 15 वर्ष भइसक्यो। नमस्ते डाक्टर साहब, हेर्नु न, मेरो छोरा विदेशबाट आउनु बित्तिकै त्यो 15 दिन भइसक्यो, ज्वरो 15 दिन भएपछि आइरहेछ, एकचोटि चेक गरिदिनु न।
खै यहाँ बस्नुहोस् त। बस्नुभयो? तपाईँले के चाहिँ भएको अरे? भएको रहेछ?
मलाई टाउको दुखिरहेछ र एकदमै गाह्रो भइरहेछ, खोकी रुगा पनि आइरहेको छ।
खै आउनुहोस् त। तपाईँ ज्वरो त धेरै आइरहेको रहेछ तपाईँको। पहिला म ज्वरो चेक गर्छु है।
हुन्छ।
पहिला हामीले ज्वरो चाहिँ चेक गरौँ, अनि एकछिन पर्खौँ है। अनि अरू के चाहिँ हुँदैछ?
अरू त्यस्तै टाउको धेरै दुखिबस्ने, ज्वरो घटेकै छैन।
के चाहिँ खानु भएको छैन? चिसोहरू? चिसोले हो कि?
चिसोहरू केही खाएको छैन।
हेर्नुहोस् त, ज्वरो भयो होला। आमामा, तपाईँको ज्वरो त, उहाँको त ज्वरो त 104 भन्दा माथि छ। यो त एकछिन है, म हेर्छु।
अब के गर्ने त?
हुन्छ। अनि तपाईँको ज्वरो त धेरै आएको रहेछ। पहिला तपाईँको ब्लड पनि टेस्ट गरौँ है। खै तपाईँको खै ब्लड टेस्ट। एकछिन पर्खिनु है, म यो तपाईँको ब्लड कलेक्ट गर्छु। केमा कलेक्ट गर्नु? म मेसिनमा चेक गर्छु। एकछिन। भयो ब्लड।
छोराको ब्लड टेस्टबाट चाहिँ हामीले हेर्ने हो भने चाहिँ तपाईँको छोरालाई चाहिँ कोरोना भाइरस लागेको रहेछ। अनि यो कोरोना भाइरस भने चाहिँ अहिले भर्खर मात्रै यो संसारमा देखेको एउटा भाइरसको प्रजाति हो। यो भाइरस चाहिँ चाइनाबाट चाहिँ पहिला देखिएको हो, त्यहाँबाट सुरु भएको हो। यो कोरोना भाइरस भनेको चाहिँ अहिलेसम्मकै सबैभन्दा खतरनाक भाइरस भनेर अहिले मानिरहेको छ। अनि यो कोरोना भाइरस हुँदा हुने लक्षणहरू चाहिँ के हो भन्दा चाहिँ पहिला सुक्खा रुगाखोकी हुन्छ। अनि त्यसपछि तपाईँ त्यो कोरोना भाइरस लागेको मान्छेलाई 104 भन्दा माथिको ज्वरो लाग्छ, अनि सुक्खा रुगाखोकी लाग्छ, अनि घाँटीहरू दुख्छ हो यसरी। अनि यहाँबाट यो चाहिँ अहिले यो भाइरस चाहिँ अहिले नेपालमा मात्रै होइन, चाइनामा मात्रै होइन, संसारको धेरैवटा देशहरूमा लागिरहेको छ। त्यही भएर हामीले यहाँ योबाट बच्नुको लागि चाहिँ अब मास्कको प्रयोग गर्नुपर्छ म जस्तै। अनि तपाईँहरूले यसरी खोक्नु हुँदैन, खोक्दाखेरि मास्क लगाएर खोक्नुपर्छ अथवा यसरी खोक्नुपर्छ खोक्दाखेरि। अनि तपाईँहरूले मास्क लगाउनुहोस् त, मास्क प्रयोग गर्नुहोस्। हो, यो गर्नुभयो भने चाहिँ अब तपाईँले हो यसो गर्यो। अनि तपाईँहरूले खाना खानुभन्दा अगाडि राम्रोसँगले साबुन पानीले हात धुनुपर्छ, मिची मिची धुनुपर्छ। अनि पहिला अब हामीले यो हात धुनेको प्रयोग यसरी यसरी हाल्ने, अनि यस्तो गर्ने, यसरी यसरी हाल्ने, सकेसम्म प्रयोग गर्नुहोस् आफै। तपाईँ हाल्नुहोस्। हो, त्यसरी गर्नुपर्छ। त्यही भएर तपाईँहरूले यसको अथवा साबुन पानीले हात धुनुपर्छ। अनि तपाईँहरूले बाहिर जनावरहरूलाई छुनु हुँदैन, छुयौँ भने पनि हामीले हात साबुन पानीले राम्रोसँग धुनुपर्छ। अनि सङ्क्रमित व्यक्तिहरूबाट 1 मिटर डिस्टेन्सको टाढाबाट बोल्नुपर्छ। बाहिर घुम्नु हुँदैन, घुम्यो भने अरू सङ्क्रमित मानिसहरूबाट हामीलाई पनि सर्न सक्छ। त्यसैले हामी आफ्नै घरभित्र बस्नुपर्छ। अनि यस्तै हो। भएको थियो।
म चाइनाबाट।
ओहो, यो चाइनाबाटै नै स्टार्ट भएको यो भाइरस। त्यसो भने त तपाईँलाई त अरूबाट सङ्क्रमित भयो जस्तो छ। अनि तपाईँले को आउँदाखेरि आएपछि को कोले भेट्नुभयो?
म मेरो साथीलाई भेटेँ।
भेट्नुभयो? त्यसो भने कल गर्नुहोस् त, तपाईँले को कोमा अरू को को मानिसलाई भेट्नु भएको थियो, ल फोन गर्नुहोस् त, उहाँहरूलाई पनि हेर्नुपर्छ।
हुन्छ।
उहाँहरूलाई सचेत गराउनु पऱ्यो नि त, नभए उहाँहरूलाई पनि उहाँबाट। तपाईँले को कोलाई भेट्नु भएको थियो?
मैले मेरो साथीलाई भेटेको थिएँ।
त्यसो भने तुरुन्त उहाँलाई पनि सेफ साइडमा बस्नुहोस् भनेर भन्नुहोस् त, चेकअप गर्नु भन्नुहोस् त।
हुन्छ।
Guys, so this was our video about the coronavirus, awareness about coronavirus.
If there are some errors or mistakes, please tell us in the comments.
Please like and subscribe our channel and stay at home safe and
भएन यो IMD.
3. So stay safe at home.